ए 24 घण्टा 4 सेकेन्ड, बी 23 घण्टा 56 मिनट 4 सेकेन्ड, सी 23 घण्टा 53 मिनट 4 सेकेन्ड, डी 23 घण्टा 55 मिनट 4 सेकेन्ड। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को लगाउन कति समय लाग्छ भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, 23 घण्टा 56 मिनट 4 सेकेन्ड। र पृथ्वीलाई सूर्यको वरिपरि घुम्न चाहिँ, सूर्यको वरिपरि एक फन्को लगाउन चाहिँ 365 दिन, 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड, 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड लाग्ने गर्दछ। दोस्रो प्रश्न रहेको छ, टापु महादेश भनेर कुन महादेशलाई चिनिन्छ? A Australia, B Europe, C Uttar America, D दक्षिण अमेरिका। टापु महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, अस्ट्रेलिया। प्रश्न नम्बर 3, कश्मीरलाई भारत र पाकिस्तान गरी छुट्याउने सिमाना रेखा कुन हो? कश्मीरलाई भारत र पाकिस्तान गरी छुट्याउने सिमाना रेखा कुन हो? A Radcliffe line, B मृत्यु रेखा, C line of control, D McMahon line. यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, लाइन अफ कन्ट्रोल। कश्मीरलाई भारत र पाकिस्तान गरी छुट्याउने सीमारेखालाई लाइन अफ कन्ट्रोल भनिन्छ। त्यस्तै गरी बाँकी अप्सनहरूको यो Radcliffe line, Radcliffe line भनेको भारत, इन्डिया र पाकिस्तान बीचको सीमारेखा हो। मृत्यु रेखा चाहिँ अमेरिका र लिबिया, अमेरिका र लिबिया बीचको सीमारेखा हो भने यो म्याकमोहन लाइन चाहिँ भारत र चीन, इन्डिया र चाइना बीचको सीमारेखा हो। प्रश्न नम्बर 4, नेपाल र चीन बीचको प्रमुख व्यापारिक नाका मध्ये एक कोरला नाका कुन जिल्लामा पर्छ? A Mustang, B Taplejung, C Gorkha, D Sankhuwasabha. Korla नाका कुन जिल्लामा पर्छ भनेको छ र यो प्रश्नको सही उत्तर रहेको छ option number A Mustang. Korla नाका मुस्ताङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 5, विश्वको सर्वाधिक उचाइमा रहेको छोर रोल्पा माइक्रो हाइड्रो प्रोजेक्ट नेपालको कुन जिल्लामा पर्छ? A Sankhuwasabha, B Sindhupalchok, C Dolakha, D Solukhumbu. यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, दोलखा जिल्ला। प्रश्न नम्बर 6, नेपालको इतिहासमा जङ्गबहादुर राणाको उदयको सुरुवात गराउने पर्व कुन थियो? ए भण्डारखाल पर्व, बी कोत पर्व, सी अलौ पर्व, डी 38 सालको पर्व। नेपालको इतिहासमा जङ्गबहादुर राणाको उदयको सुरुवात गराउने पर्व कुन थियो? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी कोत पर्व। यो कोत पर्व चाहिँ विक्रम सम्वत 1903, विक्रम सम्वत 1903 असोज, 1903 असोज 2 गते भएको थियो। त्यस्तै गरी यो भण्डारखाल पर्व चाहिँ 1903 कार्तिक 12 गते, 1903 कार्तिक 12 गते भएको थियो भने अलौ पर्व चाहिँ विक्रम सम्वत 1904 श्रावण 13 गते र 38 सालको पर्व चाहिँ यो विक्रम सम्वत 1938 साल पौष महिनामा भएको थियो। यसलाई एकचोटि यहाँले हेर्नुहोला। प्रश्न नम्बर 7, तलका मध्ये कुन दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत छैन? ए काठमाडौँ दरबार क्षेत्र, बी पाटन दरबार क्षेत्र, सी गोर्खा दरबार क्षेत्र, डी भक्तपुर दरबार क्षेत्र। दिएको मध्ये कुन दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएको छैन भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, अप्सन नम्बर सी गोर्खा दरबार क्षेत्र। विश्व सम्पदा सूचीमा काठमाडौँ उपत्यका विभिन्न 7वटा दरबारहरू सूचीकृत रहेका छन्, जसमध्ये यहाँ रहेको छ काठमाडौँ दरबार क्षेत्र हनुमान ढोका, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, स्वयम्भूनाथ स्तूप, बौद्धनाथ स्तूप, पशुपतिनाथ मन्दिर र चाङ्गुनारायण मन्दिर गरेर 7वटा क्षेत्रहरू चाहिँ काठमाडौँको क्षेत्रहरू विश्व सम्पदा सूचीमा सूचीकृत रहेका छन्।
प्रश्न नम्बर 8, रानी जमरा सिँचाइ आयोजना कुन जिल्लामा निर्माण भएको छ? A Banke, B Bardiya, C Kanchanpur, D Kailali. Rani Jamara सिँचाइ योजना आयोजना कुन जिल्लामा निर्माण भएको छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, कैलाली। रानी जमरा सिँचाइ आयोजना कैलाली जिल्लामा निर्माण भएको छ। प्रश्न नम्बर 9, हालसम्म नेपालको कतिवटा जिल्लाको सदरमुकाममा सडक पुगेको छ? ए 75 जिल्ला, बी 76 जिल्ला, सी 77 जिल्ला, डी 78 जिल्ला। हालसम्म नेपालको सबै 77वटै जिल्लाको सदरमुकाममा सडक पुगिसकेको छ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 77 जिल्ला। प्रश्न नम्बर 10, दिगो विकास लक्ष्य एसडीजीमा पहिलो लक्ष्य केसँग सम्बन्धित छ? ए भोकमरीको अन्त्य, बी गरिबीको अन्त्य, सी गुणस्तरीय शिक्षा, डी लैङ्गिक अन्त्य। दिगो विकास लक्ष्यमा पहिलो लक्ष्य केसँग सम्बन्धित छ भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, गरिबीको अन्त्य। यो चाहिँ 1 नम्बरमा रहेको छ। त्यस्तै गरी 2 नम्बरमा चाहिँ भोकमरीको अन्त्य हो। गुणस्तरीय शिक्षा यो 4 नम्बरमा छ। लैङ्गिक अन्त्य चाहिँ यो 5 नम्बरमा छ, लैङ्गिक समानता भन्छ यसलाई। प्रश्न नम्बर 11, पारिस्थितिक प्रणालीका अजैविक तत्त्व तलका मध्ये कुन हो? ए उत्पादक, बी उपभोक्ता, सी विच्छेदक, डी सौर्य ऊर्जा। पारिस्थितिक प्रणालीका अजैविक तत्त्व तलका मध्ये कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, सौर्य ऊर्जा। प्रश्न नम्बर 12, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सचिवालय कहाँ रहेको छ? A Nepal, B Bharat, C Sri Lanka, D Maldives. दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सचिवालय नेपालमा रहेको छ। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, नेपाल। प्रश्न नम्बर 13, बिमस्टेकका 7 सदस्य राष्ट्रमध्ये स्थापना कालका 4 सदस्य राष्ट्र कुन कुन हुन्? A Bangladesh, Bharat, Nepal, Bhutan, B Bangladesh, Bharat, Sri Lanka, Nepal, C Bangladesh, Bharat, Sri Lanka, Thailand, D Bangladesh, Bharat, Sri Lanka, Myanmar. यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ। Option number C Bangladesh, Bharat, Sri Lanka र थाइल्यान्ड। प्रश्न नम्बर 14, नेपालमा हाल कति माइक्रोन भन्दा कमको प्लास्टिकका सामग्रीमा प्रतिबन्ध लगाइएको छ? ए 40, बी 50, सी 60, डी 70। नेपालमा हाल 50 माइक्रोन भन्दा कमको प्लास्टिकको सामग्रीमा प्रतिबन्ध लगाइएको छ। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, 50 माइक्रोन। प्रश्न नम्बर 15, सन् 2024 को U19 विश्वकप क्रिकेटको उपविजेता राष्ट्र कुन हो? A Bharat, B Australia, C Pakistan, D दक्षिण अफ्रिका। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, भारत। सन् 2024 को अन्डर 19 विश्वकप क्रिकेटको उपविजेता भारत हो भने विजेता चाहिँ यो अस्ट्रेलिया रहेको छ। सामान्य ज्ञान खण्डका प्रश्नहरू यति नै रहेको थियो। 15वटा प्रश्नहरू सकिएको छ। अबको पालो खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। यस खण्डबाट भने 20वटा प्रश्नहरू सोधिन्छन्। प्रश्न रहेको छ, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्ने कार्य नै शिक्षा हो, यो भनाइ कसको हो? A Aristotle, B Plato, C Kant, D Froebel. स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्ने कार्य नै शिक्षा हो, यो भनाइ कसको हो भनेको छ। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर ए एरिस्टोटल, यो भनाइ एरिस्टोटलको हो। प्रश्न नम्बर 17, समाजका परम्परागत मूल्य मान्यता नयाँ मूल्य मान्यता स्थापित गर्ने कार्य शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? समाजका परम्परागत मूल्य मान्यतालाई नयाँ मूल्य मान्यता स्थापित गर्ने कार्य शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? ए परम्परागत कार्य, बी प्रगतिशील कार्य, सी क्रान्तिकारी कार्य, डी तटस्थ कार्य। यो चाहिँ क्रान्तिकारी कार्य अन्तर्गत पर्दछ।
अप्सन सी यसको सही रहेको छ। प्रश्न नम्बर 18, सिकाइको सम्बन्धमा कुन भनाइ सही छ? ए जन्मसिद्ध प्राप्त ज्ञान, बी परिपक्वताबाट आउने परिवर्तन, सी अभ्यास र अनुभवबाट आउने स्थायी परिवर्तन, डी यो निश्चित समयपछि टुङ्गिन्छ। सिकाइको सम्बन्धमा कुन भनाइ सही छ? यसको उत्तर अप्सन नम्बर सी रहेको छ। यो भनाइ सही छ, अभ्यास र अनुभवबाट आउने स्थायी परिवर्तन नै सिकाइ हो। प्रश्न नम्बर 19, रिफ्लेक्स एक्सन कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? ए कार्यपूरक सिकाइ सिद्धान्त, बी प्रयत्न र भूल सिकाइ सिद्धान्त, सी शास्त्रीय सम्बन्धन सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। रिफ्लेक्स एक्सन कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी हुन्छ। अप्सन नम्बर सी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 20, तलका मध्ये कुन चाहिँ अनुभवजन्य सिकाइसँग मात्र सम्बन्धित छ? ए अनौपचारिक शिक्षा, बी अनियमित शिक्षा, सी औपचारिक शिक्षा, डी व्यावसायिक शिक्षा। तलका मध्ये कुन चाहिँ अनुभवजन्य सिकाइसँग मात्र बढी सम्बन्धित छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, अनियमित शिक्षा। प्रश्न नम्बर 21, तलका मध्ये कुनले पुनर्बलको अर्थ बढी प्रष्ट पार्छ? ए प्रतिक्रियाको आवृत्ति बढाउने उत्तेजना, बी पुरस्कार र दण्ड, सी प्रशंसा स्याबासी, डी पृष्ठपोषण। तलका मध्ये कुनले पुनर्बलको अर्थ बढी प्रष्ट पार्छ? यो चाहिँ अप्सन नम्बर ए सही छ, प्रतिक्रियाको आवृत्ति बढाउने उत्तेजना। प्रश्न नम्बर 22, तलका मध्ये कुनले मानव वृद्धिको अर्थ दिँदैन? ए परिमाणात्मक परिवर्तन, बी गुणात्मक परिवर्तन, सी शारीरिक परिवर्तन, डी वंशानुगत गुणमा आधारित। तलका मध्ये कुनले मानव वृद्धिको अर्थ दिँदैन? र यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, गुणात्मक परिवर्तन। प्रश्न नम्बर 23, तलका मध्ये कुन अवस्थालाई प्रारम्भिक विद्यालयको उमेर भनेर बुझिन्छ? तलका कुन अवस्थालाई प्रारम्भिक विद्यालय उमेर भनेर बुझिन्छ? ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी यौन अवस्था, डी किशोर अवस्था। प्रारम्भिक विद्यालय उमेर भनेर उत्तर बाल्यावस्थाको उमेरलाई चिनिन्छ भनिन्छ। यो अप्सन सही रहेको छ, बी उत्तर बाल्यावस्था। प्रश्न नम्बर 24, तलका मध्ये कुन चाहिँ आर्जित एक्वायर्ड उत्प्रेरणामा पर्दछ? ए भोक तिर्खा, बी क्रोध, सी माया, डी खुसी। तलका मध्ये कुन चाहिँ आर्जित उत्प्रेरणामा पर्दछ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, खुसी। प्रश्न नम्बर 25, पाठ्यक्रम मूल्याङ्कनको आधार तलका मध्ये कुन चाहिँ होइन? ए विद्यार्थीको उपलब्धि, बी शिक्षकको कार्य सम्पादन, सी पाठ्यपुस्तकको गुणस्तर, डी पठन पाठनमा प्रयोग भएको समय। पाठ्यक्रम मूल्याङ्कनको आधारमा तलका मध्ये कुन चाहिँ होइन? यो चाहिँ अप्सन नम्बर सी को रहेको छ, पाठ्यपुस्तकको गुणस्तर। प्रश्न नम्बर 26, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व कुन होइन? ए अभिभावकको चाहना, बी समाजको चाहना, सी राष्ट्रको आवश्यकता, डी मुलुकको आर्थिक अवस्था। विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व कुन होइन? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, मुलुकको आर्थिक अवस्था। प्रश्न नम्बर 27, हाल कार्यान्वयनमा रहेको प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रमले विषयगत सिप सिकाइका लागि वार्षिक कति घण्टा समय छुट्याएको छ? ए 192 घण्टा, बी 384, सी 576, डी 32 घण्टा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए 192 घण्टा। प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रमले विषयगत सिप सिकाइका लागि वार्षिक 192 घण्टा छुट्याएको छ। त्यस्तै गरी विषयगत यो विषयगतको 192 भयो भने आधारभूत सिप सिकाइको लागि चाहिँ आधारभूत सिप सिकाइको लागि 384 घण्टा छुट्याइएको छ, 384 घण्टा, र खेल र आराम गर्ने समय 256 घण्टा गरी वार्षिक 832 घण्टा प्रारम्भिक बाल विकास र शिक्षाको लागि छुट्याइएको छ। प्रश्न नम्बर 28, ठोस वस्तु, तस्बिर, दृश्य वा श्रव्य दृश्य सामग्री प्रयोग गरी गरिने शिक्षण कुन विधि अन्तर्गत पर्छ? ए आगमन विधि, बी परियोजना विधि, सी प्रयोगात्मक विधि, डी प्रदर्शन विधि। यो चाहिँ प्रदर्शन विधि अन्तर्गत पर्दछ। अप्सन नम्बर डी सही रहेको छ, प्रदर्शन विधि।